त नि। फेरि त्यतिखेर स्कुल पनि त कति यहाँ 3 क्लास थियो होइन, तल 7 क्लास, तलको हाई स्कुल एसएलसी पास गरेर आएर बाबुबहादुर सुब्दारलाई विशेष गरेर म रोगबहादुर, अब भोपू भइसकेको थियो गणेशबहादुर, अनि खार्तमसाको दुईटा सुब्दार गरेर मकै जुत्ता कोदो के के गर्दै
हजुर हजुर अनि हजुर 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 अनि हजुर हजुर
बेड दुईजना सर, एकजना चाहिँ तलब दिएर दुईजनालाई चाहिँ हाफ तलब गरेर अनि यहाँको कोदो मकै माना मुठी गरेर 2 वर्ष पालियो।
हजुर हजुर
त्यो हाई स्कुल मैले त्यहाँ स्थापना। अनि मेरो धनी पूर्जा 90,000 पैसा त्यतिखेर गाउँमा कहाँ निस्किन्थ्यो र?
कहाँ निस्किन्छ त्यो?
धनी पूर्जा पोहोर 5 वर्ष अगाडि निकालेँ, 46 सालमा राखेको धनी पूर्जा।
हजुर हजुर
अनि धनी पूर्जा 90,000मा बजार मनी पनि थियो त्यतिखेर, जिल्ला सदस्य
हजुर
पञ्चायतकालमा। अनि धनी पूर्जा 90,000मा शिक्षा कार्यालयमा जागाटी राखेर ढलटी राखेर अनि 7 क्लासलाई 8, अनि पछिबाट 9, पछिबाट 10।
हजुर
त्यतिखेर हर्क साम्पाङहरू पढ्न आएको थियो नि त।
हजुर
हर्क साम्पाङ घर पनि त्यतिखेर त अर्कै थियो, अहिले चाहिँ रातो बनाएछ, यहाँदेखि देखिँदो रहेछ।
अहिले रातो बनाएको छ।
हजुर त्यस्तो रहेछ। ल काका, अनि नानीहरू सबै बाहिर यताउता, अब घाँस दाउरा होइन, गोठ घर, तपाईँ त त्यस्तो निरोगी नै हुनुहुन्छ, रोग छैन?
खोइ अहिलेसम्म चाहिँ रोगले चाहिँ अहिलेसम्म
रोग छैन। जाँड रक्सी कति खानुहुन्छ?
म रक्सीहरू चाहिँ खाँदिनँ, म जाँड चाहिँ
विश्वास गर्नु भएको छैन?
म विश्वास चाहिँ गर्दिनँ। तर म रक्सी यस्तो बियोहरू यस्तो रमहरू म अरू के खाँदिनँ, एउटा घरमा पकाएको जाँड चाहिँ खान्छु, त्यही मात्रै हो, म अरू केही।
रक्सी चाहिँ खानुहुन्न? त्यो त ठिकै हो। त्यो हेर्नु नि बिचरा भीमे लेखमनी त्यत्रो कडा कडा पढाइ टिचरहरू,
हजुर हो नि। अनि लेखमनीबाट चाहिँ त्यो रक्सीकै त्यतिले नै
त्यही त नि, हामीभन्दा कान्छो अन्त नि भीमे पनि हामीभन्दा कान्छो।
कान्छ नि। अब हिमे अब 25को हो, लेखमनी त 27को कि 28को पो है, त्यस्तै हो।
त्यस्तै 27-28 कै हो। गइगयो अलिकति बाटो टाटोहरू।
लेख फेरि खानै नजाने नि त साथी, दुई त एक करोड आयो। अब लेखमनी त रक्सी नखाइ पनि नहुने, धेरै खाए पनि थरथर्काउने। होइन, एकपल्ट शुक्रबारीमा सुँगुर लगेको थियो काट्नु, अनि ऊ पनि झरेको थियो त्यहाँ। मैले त कहिले त्यस्तो त उसको बानी थाहा नपाएको।
ए
अनि लो अब साथी, लो अब मासु पनि बेचिसकियो, लो अब मासु अलिक भुटेर खानुपर्छ भनेर सल्लाह गरियो। त्यहाँ हाम्रो सौराजहरू नै माथि तारा भनेर 4-5 बजी लगेको थियो सुँगुर त्यहीँ त। अनि उनीहरू चाहिँ रक्सी खान्थ्यो, म चाहिँ रक्सी चाहिँ नखाने। अनि उनीहरू रक्सी खाने चाहिँ रक्सी खान थाल्यो। अनि मलाई चाहिँ मासु भुटायो भन्नु थाल्यो। अनि मैले मासु भुट्छु त भनेर मासु भुट्न थालेँ।
दिक्तेलमा?
होइन नि, शुक्रबारीमा।
ए शुक्रबार टिचिङ गर्दै थियो।